परम शान्ति। आजको भिडियोमा चाहिँ हामी महाशिवको बारेमा कुरा गर्छौँ हैन। महाशिवको रचना ग्यालेक्सी, ग्यालेक्सीको मतलब नेपालीमा आकाशगङ्गा। यसको मैले अगाडि पार्ट 1 भिडियो बनाइसकेको छु। सायद हजुरहरूले पार्ट 1 भिडियो हेर्नुभयो होला हैन। यदि हेर्नुभएको छैन भने सुरुमा पार्ट 1 भिडियो हेर्नु होला, अनि बल्ल यो भिडियो हेर्नु होला हैन। नभए हजुरहरूलाई बुझ्न गाह्रो होला। अनि अझै अर्को कुरो चाहिँ हजुरहरूले यो बुझ्नुभन्दा अगाडि चाहिँ ब्रह्माण्ड कसरी बन्यो, ब्रह्माण्डको रचनाकार निराकार शिवले कसरी रचना गर्नुभयो, हाम्रो आयामहरू डाइमेन्सनहरू कतिवटा थिए र मनुष्य कसरी रचना भयो, अनि के भगवानको डाइरेक्ट क्रिएसन हामी मनुष्य हो त भन्ने कुरा सबै क्लियरली मैले भिडियोमा बनाएको छु हैन। त्यसको प्लेलिस्टहरू छ, सुरुमा त्यो गरेर हेर्नु हैन। त्यो गरेर हेरिसकेपछि बल्ल महाशिवको पार्ट 1, अब आज हामी पार्ट 2 को कुरा गर्छौँ है। सुरु गरौँ। अब ग्यालेक्सीको क्रिएटर भनेको महाशिव हुनुहुन्छ। महाशिवले चाहिँ हाम्रो यो ग्यालेक्सी क्रिएट गर्नुहुन्छ हैन। अहिले हामी जहाँ बस्छौँ त्यो बस्ने ग्यालेक्सीको नाम चाहिँ मिल्की वे ग्यालेक्सी हो। अब यसको चाहिँ धेरै भुजाहरू निस्केको हुन्छ अलिअलि हैन। यस जुन चाहिँ स्पाइरल सेपको हुन्छ, यस्तो यस्तो टाइपको हैन। हजुरले यो पिक्चरमा देख्नुभएको होला हैन। हाम्रो ग्यालेक्सीको एरिया चाहिँ कति होला त? 1 लाख प्रकाश वर्ष। प्रकाश वर्षको बारेमा मैले अगाडि छलफल गरिसकेको छु, यसको बारेमा सायद हजुर क्लियरै हुनुहुन्छ होला। अनि ग्यालेक्सीको वरिपरि चाहिँ हाम्रो बेग्लै बेग्लै सोलर सिस्टम, अनन्त अनन्त सोलर सिस्टमहरू घुमिरहेको हुन्छन् हैन, राउन्ड लगाइरहेको हुन्छन्। त्यसै गरी हामी अहिले जुन सोलर सिस्टम छौँ त्यो पनि हाम्रो ग्यालेक्सीको वरिपरि घुमिरहेको छ। अनि ग्यालेक्सीको सेन्टर पोइन्टमा चाहिँ को हुनुहुन्छ? हाम्रो महाशिव हुनुहुन्छ, जो चाहिँ यो ग्यालेक्सीको क्रिएटर हुनुहुन्छ। उहाँ पनि निराकार अवस्थामा, निर्गुण अवस्थामा हुनुहुन्छ। हाम्रो सोलर सिस्टमको रचना कसरी भएको थियो? सबभन्दा टपमा निराकार शिव हुनुहुन्थ्यो हैन। हाम्रो टपदेखि बटममा क्रिएसन हुँदै हुँदै गएको थियो हैन। अब यहाँ चाहिँ के हुन्छ, हाम्रो सेन्टर पोइन्टमा हाम्रो महाशिव बस्नुहुन्छ है। अनि उहाँको सेन्टर पोइन्टको वरिपरि हाम्रो सोलर सिस्टमहरू घुमिरहेको हुन्छ। अहिले हामी जुन सोलर सिस्टम छौँ त्यो सोलर सिस्टम चाहिँ 250 किलोमिटर पर सेकेन्डमा ग्यालेक्सीको वरिपरि घुमिरहेको छ। भनेको एक सेकेन्डमा चाहिँ उसले 250 किलोमिटर जति एरिया कभर गर्छ। अनि यो सोलर सिस्टमलाई चाहिँ यो ग्यालेक्सीको एक राउन्ड हान्नलाई हैन, मैले भन्न खोजेको यो ग्यालेक्सीको चाहिँ एक राउन्ड हान्नलाई उसलाई समय कति लाग्छ भन्दाखेरि चाहिँ 20देखि 25 करोड इयर टाइम, भनेको 20देखि 25 करोड वर्ष लाग्छ। त्यो चाहिँ यो ग्यालेक्सीको एक राउन्ड हान्नलाई हैन, एकचोटि घुम्नलाई उसलाई कति लाग्ने रहेछ समय? 20देखि 25 करोड इयर लाग्ने रहेछ। अब हामीले हाम्रो सोलर सिस्टम र महाशिवको सेन्टर पोइन्टदेखिको डिस्टेन्स कति छ त, दूरी कति छ? महाशिव जहाँ बस्नुहुन्छ ग्यालेक्सीको सेन्टर पोइन्टमा, त्यहाँदेखि र हाम्रो सोलर सिस्टमको दूरी चाहिँ 35,000 लाइट इयर, 35,000 लाइट इयरको प्रकाश वर्षको दूरीमा छ। भन्न खोजेको सिम्पल, महाशिवको सेन्टर पोइन्टदेखि अहिले हामी बसेको सोलर सिस्टममा पुग्नलाई 35,000 वर्ष लाग्छ यदि हामी प्रकाशको स्पिडमा हिँड्यौँ भने। भनेपछि हाम्रो महाशिव कहाँ बस्नुहुन्छ? ग्यालेक्सीको सेन्टर पोइन्ट, जसलाई हामी के भन्छौँ? महापरम धाम। त्यो चाहिँ एकदम प्रकाशको बनेको हुन्छ, दिव्य प्रकाश प्रकाश हुन्छ होइन। सेन्टर पोइन्टमा महाशिव बस्नुहुन्छ, जुन चाहिँ हाम्रो ग्यालेक्सीको क्रिएटर हुनुहुन्छ। त्यहाँ पुरै परम प्रकाश प्रकाश हुन्छ होइन। अब हाम्रो एउटा मिसकन्सेप्सन के छ भन्दाखेरि चाहिँ जब साइन्सको तत्त्ववाला क्यामेरा होइन, जब उनीहरूको क्यामेराले हेरिन्छ, हेर्दाखेरि चाहिँ ग्यालेक्सीको सेन्टर पोइन्टमा उनीहरूले सुपर म्यासिभ ब्ल्याक होल देख्छन् होइन। अब त्यसको बिहाइन्ड the scene चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो ग्यालेक्सीको क्रिएटर भनेको महाशिव हुनुहुन्छ। महाशिव कहाँ बस्नुहुन्छ? परम प्रकाशको बिचमा सेन्टर पोइन्टमा बस्नुहुन्छ होइन। अब जुन तत्त्वको क्यामेरा छ, तत्त्वको क्यामेरामा चाहिँ हाम्रो परम प्रकाश आउँदै आउँदैन। त्यसको लागि परम तत्त्वको साधन चाहिन्छ होइन। उनीहरूले अनि त्यो बिचको एरियामा कालो कालो देखेपछि उनीहरूले के भन्छन्, हाम्रो ग्यालेक्सी को बिचमा ब्ल्याक होल छ, सुपर म्यासिभ ब्ल्याक होल बनिरहेको छ भनेर भन्छन् होइन। हालाकि सुपर म्यासिभ ब्ल्याक होल भनेको कहिले बन्ने थियो भन्दाखेरि जब महाशिवसँग पनि शक्ति सकिन्छ तब उनले वाइन्ड अप गर्छ नि होइन। वाइन्ड अप गरेपछि बल्ल ऊ ब्ल्याक होलमा चेन्ज हुने हो। यो कुरा हामीले अगाडि पनि कुरा गरेको छौँ ब्ल्याक होलमा होइन। ओके, अनि यो सेन्टर पोइन्टदेखि 15,000 लाइट इयर्सको एरियामा जुन जुन स्टारहरू होइन छन् नि होइन, त्यसको के हुन्छ, ग्राभिटी एकदम हाई हुन्छ। ग्राभिटी हाई हुनाले के हुन्छ, उनीहरूको घुम्ने शक्ति पनि, घुम्ने स्पिड पनि एकदम हाई हुन्छ र उनीहरू 9 करोड किलोमिटरको स्पिडमा घुमिरहेको हुन्छन् होइन। अनि ग्यालेक्सीको डायमिटर कति हुन्छ भन्दाखेरि 1 लाख लाइट इयर भनेको ग्यालेक्सीको एरिया भनेको कति हुन्छ, 1 लाख लाइट इयरको हुन्छ। तपाईँ ग्यालेक्सीको एक छेउबाट अर्को छेउमा जानु पऱ्यो भने कति समय लाग्छ? प्रकाशको गतिले हेर्नुभयो भने 1 लाख वर्ष लाग्छ। महाशिवको एक पलमा अनेकौँ ब्रह्माण्ड बन्छन् र बिग्रन्छन् भनेको के भन्दाखेरि चाहिँ महाशिवको एक सेकेन्ड भनेको हाम्रो सोलर सिस्टमको ब्रह्माको 100 वर्ष होइन त। किनकि ब्रह्माको 100 वर्षमा एउटा सोलर सिस्टम क्रिएसन हुन्छ र डिस्ट्रक्सन हुन्छ। भनेपछि एक सेकेन्डमा महाशिवको सोलर सिस्टम बन्छ र बिग्रन्छ। यसको मेन रिजन त्यो हो, मेन कन्सेप्ट त्यो हो। साइन्स अनुसार चाहिँ होइन, ग्यालेक्सीको वरिपरि जुन हाम्रो अहिलेको मिल्की वे छ नि होइन, त्यसको वरिपरि चाहिँ 200 बिलियन्स लगभग लगभग स्टारहरू देखिन्छ भनेको छ। स्टार भनेको के हो? एउटा स्टार भनेको एउटा सोलर सिस्टम हो होइन। स्टार सूर्य, एउटा सूर्य भन्छ नि, भनेको एउटा सूर्य अथवा एउटा स्टार भनेको हाम्रो एउटा सोलर सिस्टम हो। तर बापुजी अनुसार होइन, तर एउटा सोलर सिस्टम पछाडि पनि होइन, पछाडि पछाडि त्यो एउटा ठुलो सोलर सिस्टम पछाडि तिनवटा सानो सानो सोलर सिस्टमहरू हुन्छन् होइन, त्यहाँ जुन चाहिँ साइन्सले गनेको छैन। किन त्यो चाहिँ उनीहरूको क्यामेरामा आएन, किन आएन, म त्यो कुरा भन्छु है त। र फर इक्जाम्पल हामीले के भनेको छौँ, अनन्त अनन्त सोलर सिस्टम बन्छन् बिग्रन्छन् होइन। भनेपछि तिनीहरू चाहिँ ब्ल्याक होलको प्रोसेसमा गइरहेको हुन्छन् होइन। ब्ल्याक होलको प्रोसेसमा गएपछि उनीहरूको क्यामेरामा आउँदैनन् कहिलेकाहीँ, अथवा त्यो ठुलो सूर्य पछाडि त्यो तिनवटा जुन हरेक सोलर सिस्टमको र ठुलो सोलर सिस्टमको पछाडिपट्टि तिनवटा सोलर सिस्टम हुन्छन् साना साना होइन। भनेपछि 200 बिलियन चाहिँ उनीहरूको क्यामेरामा आएको छन् भनेपछि कति भयो त भन्दाखेरि 200 इन्टु 3 गर्दाखेरि 600 बिलियन, जुन चाहिँ उनीहरूलाई थाहा छैन। भनेपछि टोटल हाम्रो कति रहेछ त भन्दाखेरि 600 बिलियन प्लस 200 बिलियन भनेको 800 बिलियन।
अनन्त अनन्त सोलर सिस्टम ब्ल्याक होल बन्छन्, फेरि बिग्रन्छन्, फेरि बन्छन् होइन, पावर लिन्छन् आफ्नो क्रिएटरसँग, फेरि बिग्रन्छन्, यस्तो प्रोसेस भइरहेको हुन्छ। अब एउटा ग्यालेक्सीबाट अर्को ग्यालेक्सीमा ट्राभल गर्नु पऱ्यो भने कसरी ट्राभल गर्छन् भन्दाखेरि चाहिँ उनीहरूसँग परम तत्त्वको साधन हुन्छ, जुन उनीहरू एक सेकेन्डमा उनीहरू ट्राभल गर्न सक्छन् होइन, उनीहरूलाई समय लाग्दैन। जुन साइन्सको कन्सेप्ट छ नि, वर्म होलवाला कन्सेप्ट होइन, त्यस्तै यस्तै भनौँ। त्यहाँबाट उनीहरू एक सेकेन्डमा एउटा ग्यालेक्सीबाट अर्को ग्यालेक्सी ट्राभल गर्न सक्छन्, किनकि उनीहरूसँग के हुन्छ, परम तत्त्वको साधन हुन्छ। उनीहरू ग्रुप ग्रुपमा भिजिट गर्ने गर्छन् होइन, सिङ्गल सिङ्गल त्यति साह्रो भिजिट गर्दैनन्। आत्माहरू एउटा ग्रुप बनाउँछन्, एउटा गोला बनाउँछन्, अनि एउटा परम तत्त्वको साधनमा उनीहरू डिफ्रेन्ट डिफ्रेन्ट ग्यालेक्सीहरू भिजिट गर्ने गर्छन्। अब सुरु गरौँ कसरी हाम्रो ग्यालेक्सीमा रचना हुँदै गयो। अब सेन्टर पोइन्टमा हाम्रो को हुनुहुन्छ? महाशिव हुनुहुन्छ। त्यसपछि त्योभन्दा बाहिरी लेयरमा हाम्रो उहाँले के बनाउनुहुन्छ? जुन निराकार हुनुहुन्छ, निराकारले के बनाउनुहुन्छ? अब आकारी बनाउनुहुन्छ। आकारी महाशक्ति र महाशिव बनाउनुहुन्छ होइन। अनि एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि जुन कुरा ग्यालेक्सीमा हुन्छ नि होइन, त्यस्तै करस्पोन्डिङ उता सोलर सिस्टममा भइरहेको हुन्छ। मैले भन्न खोजेको जसरी अहिले निराकारबाट आकारीमा हुनुभयो नि कन्भर्जन, त्यसै गरी उता सोलर सिस्टममा पनि त्यही बेलामा यहाँबाट अब डिरेक्सन दिनुहुन्छ, अनि त्यसपछि उता पनि आकारीबाट सरी निराकारीबाट आकारीमा कन्भर्ट हुनुहुन्छ। जुन हाम्रो सोलर सिस्टममा निराकार शिवबाट आकारी शिवमा चेन्ज हुनुहुन्छ होइन। अब फेरि अर्को लेयरमा 108वटा महाशक्तिहरू रचना गरिन्छ, ठिक छ। अब त्योभन्दा फेरि माथिल्लो अर्को लेयरमा 16,000 महाशक्तिको रचना हुन्छ। जुन आकारी महाशिव र महाशक्ति हुनुहुन्छ, उहाँहरूले अनेकौँ महाविष्णुहरूको रचना गर्नुहुन्छ। अब महाविष्णु कहाँ हुनुहुन्छ भन्दाखेरि चाहिँ महाविष्णु चाहिँ महाशक्तिहरूको बाहिरको आवरणमा, बाहिरको लेयरमा हुनुहुन्छ होइन। अब यसै गरी फेरि अर्को लेयरमा महाविष्णुले महाब्रह्माको रचना गर्नुहुन्छ। यसै गरी फेरि एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि यसै गरी यहाँ जुन कुरा भइरहेको हुन्छ सोलर सिस्टममा सेम तरिकाले क्रिएसन भइरहेको हुन्छ होइन। भनेपछि निराकार शिव जुन चाहिँ सोलर सिस्टमको क्रिएटर हुनुहुन्छ होइन, अभियसली उहाँले रचना कहाँबाट सिक्ने भन्दाखेरि आफ्नो पिताबाट होइन। अब यता आकारीबाट आकारी महाशिव र महाशक्तिले विष्णु बनाउनुहुन्छ, त्यसै गरी उता पनि आकारी शिव शक्तिले विष्णु बनाउनुहुन्छ। त्यसपछि अर्को लेयरमा हाम्रो मैले भनिसकेँ महाविष्णु भन्नुहुन्छ। अब महाविष्णुले फेरि महाब्रह्माको रचना गर्नुहुन्छ। त्यसै गरी अब महाब्रह्मले फेरि त्योभन्दा अर्को लेयरमा को हुन्छ? महाइन्द्र। यसरी रचना हुन्छ होइन। अनि योभन्दा बाहिरको लेयरहरूमा परमात्माहरू जुन चाहिँ राम्रा राम्रा आत्माहरू हुन्छन् उनीहरू त्यहाँ बस्छन् होइन। अनि जुन यो छवटा घेरा छ नि बाहिरको, यो छवटाको घेरामा अब कुरा गरौँ है त। यो छवटा घेरामा जुन यो पहिलो एउटा दुईवटा तिनवटा, यो तिनवटा घेराको छ नि होइन, यो तिनवटा घेरामा चाहिँ महाशिवको रचना हुने गर्छन्। भन्न खोजेको महाशिवको रचनाहरूको भयो निराकार शिवहरू, मतलब सोलर सिस्टमको क्रिएटरहरू भए। अब उनीहरूलाई केही समस्या भयो भने उनीहरू सुरुमा कहाँ जान्छन्? महाब्रह्माण्डमा जान्छन् होइन। महाब्रह्माण्डमा कहाँ जान्छन् भन्दाखेरि सुरुमा उनीहरू महाब्रह्मा भएतिर जान्छन्। अब त्यहाँ पनि सल्भ हुन सकेन भने त्यसपछि उनीहरू कहाँ जान्छन्? महाविष्णु भएको ठाउँमा जान्छन्। त्यसपछि अनेकौँ महाविष्णु बाटोमा, अब त्यहाँबाट पनि प्रब्लम सल्भ भएन भने उनीहरू कहाँ जान्छन्? 16,000 महाशक्ति भएको ठाउँमा। त्योबाट पनि हुन सकेन भने 108। उनीहरू चाहिँ कहिले पनि यो निराकार महाशिवकमा पुग्दैनन्। प्रब्लम अलरेडी अगाडि नै सल्भ भइहाल्छ होइन। यो भयो अगाडिको तिनवटा घेराको बारेमा। अब 4, 5, 6 यो घेरामा चाहिँ को आउँछन् भन्दा यो घेरामा चाहिँ पाहुनाहरू आउने गर्छन्। भन्न खोजेको जुन चाहिँ अर्को ग्यालेक्सीको अथवा योभन्दा माथि युनिभर्सबाट अरू अरू आत्माहरू आउनु पऱ्यो भने उनीहरू कहाँ बस्छन् कि बाहिरको तिनवटा घेरामा आएर बस्ने गर्छन्।
महाब्रह्माण्डको केन्द्रमा, जुन सेन्टरमा हाम्रो परम प्रकाश हुन्छ भने त्योभन्दा बाहिरको आवरणहरूमा के हुन्छ, बाहिरको लेयरमा परम तत्त्व हुन्छ होइन, जहाँ चाहिँ महाविष्णु महाब्रह्माहरू बस्ने गर्छन् होइन, महाइन्द्रहरू। अनि जहाँ पनि वायुमण्डलमा चाहिँ 80% आकाश तत्त्व, 10% वायु र 10% अग्नि तत्त्व हुन्छ होइन। भनेपछि हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ पुरै महाब्रह्माण्डलाई चलाउने भनेको महाप्रकृति हुने होइन, महाप्रकृति जुन चाहिँ सबै शिवहरूको आमा भइन् होइन। त्यसै गरी हाम्रो सोलर सिस्टमलाई चलाउने भनेको प्रकृति हुन्। प्रकृति भनेको आचिन माथि हाम्रो आकारीवाला। यसरी हाम्रो महाशिवले रचना गर्नुभएको होइन महाग्यालेक्सी, सरी महाब्रह्माण्ड होइन, अथवा ग्यालेक्सी भनौँ, मिल्की वे ग्यालेक्सीमा हामीले कुरा गऱ्यौँ। पछि पछि हाम्रो बाबुजीले हाम्रो एन्ड्रोमेडाको बारेमा पनि कुरा गर्नुभएको छ, त्यसको बारेमा म पछि भिडियो बनाउँछु। अब सुरुमा चाहिँ यो एउटा फ्लोलाई कन्टिन्यू गरौँ होइन। यसको बारेमा ज्ञान त असीम छ, मैले छोटकरी मात्रै भनेको होइन। यदि हजुरहरूलाई अझै हेर्न मन छ भने चाहिँ बापुजी दशरथ भाइ पटेल भन्ने च्यानल छ, त्यहाँ गएर हेर्नु होला होइन, जसले चाहिँ हिन्दी बुझ्न सक्नुहुन्छ। मैले चाहिँ समग्रमा सबै भिडियोबाट खोजेर होइन कसरी बुझ्न सकिन्छ भनेर मैले त्यो तरिकाले भनेको छु। यो भिडियो हेरेर तपाईँले त्यहाँ जानुभयो भने तपाईँले मजाले बुझ्नुहुन्छ है। अब हामी अर्को भिडियोमा युनिभर्सको बारेमा कुरा गर्छौँ। अब ग्यालेक्सीको बारेमा चाहिँ यही म प्लेलिस्टमै ग्यालेक्सीको बारेमा पछि पछि भिडियोहरू हाल्दै हाल्दै जान्छु। परम शान्ति।